Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले पाइथनमा लुप्स हेर्छौँ है। लुप्सकोमा फर लुप हेर्छौँ कि हैन। हामीले चाहिँ if else हेऱ्यौँ, if एल्समा कन्डिसन कसरी लाउने हेरिसक्यौँ। अब फर लुप हेरिन्छ। अब फर लुप चाहिँ कसरी काम गर्छ त भन्ने कुरा हामीले यहाँ हेरिन्छ है। अब फर लुप चाहिँ काम गर्ने तरिका चाहिँ के छ भने पाइथनमा फर लुप युज हुन्छ। एउटा चाहिँ हामीले गनेर हैन यतिसम्म चाहिँ मलाई चाहिएको छ है भन्ने भयो भने हामीले त्यतिखेर फर लुप युज गरिन्छ कि यतिसम्म चाहिँ मलाई कोड चलोस् यतिचोटि भन्ने चाहिँ हामीलाई थाहा छ फिक्स भनिसकेसम्म त्यस्तो अवस्थामा हामीले चाहिँ के गरिन्छ, फर लुप लगाइन्छ। With the help of for loop we can iterate over each item present in the sequence and execute the same set of operation for each time. अब जो सिक्वेन्समा जति कोड लेखेको छ यसले चाहिँ त्यतिचोटि नै त्यो कोडलाई चलाउँछ भन्न खोजेको छ कि। जस्तो फर लुपको हामीले यहाँ लेखिन्छ, मैले कोड नामको फोल्डर बनाउँछु, कोड नामको फोल्डर बनाउँछु। यसभित्र हामीले फर लुप डट पिआई बनाएँ मैले है। अब यसमा हामीले कोड लेख्ने हो। अब फरको स्टेटमेन्ट हेरेर कसरी लेखेको छ, फर I in range लेख्यो। अब रेन्ज भनेर यहाँ रेन्जै लेख्नुपर्छ भन्ने भएन, हामीले कुनै पनि इटरेबल भनेको जसले को भ्यालु एक उल्टा गरेर एक्सेस गर्न सकिन्छ नि त्यस्तो, जस्तो लिस्ट भयो, टपल भयो होइन, अनि चाहिँ के छ त्यसपछि सेट भयो, अनि डिक्सनेरी भयो, इन अनि स्ट्रिङ भयो, जसलाई हामीले इटरेट गर्न सकिन्छ, एक उल्टा भ्यालु चाहिँ हामीले लिन सकिन्छ नि, त्यस्तो आइटम चाहिँ यहाँ लेख्ने हो। फर लेख्ने अनि आई जुन पनि भ्यालु हामीले चाहिँ एक्सट्र्याक्ट गर्ने हो, एकचोटिमा जुन भ्यालु एक्सट्र्याक्ट गर्ने हो त्यो भ्यालु लेख्ने, अनि त्यसपछि हामीले कुनै आइटमको नाम दिने, जस्तो रेन्ज, लिस्ट, टपल भयो, डिक्सनेरी, सेट, स्ट्रिङ, यो चाहिँ हामीले त्यहाँ दिनु मिल्छ। अब मैले इक्जाम्पल सहित देखाउँछु होइन। अब रेन्जको कुरा हो। रेन्जले के गर्छ भने रेन्जले एउटा सिक्वेन्स चाहिँ प्रोभाइड गर्छ। म तपाईँलाई रेन्जको बारेमा पनि देखाउँछु। सुरुमा हामीले हेरौँ फर लुपको सिन्टेक्स टाइप हेरौँ कसरी चाहिँ लेखेको छ त भनेर है। अब फर लुप लेख्नको लागि मेन कुरा सुरुमा हामीले फर लुप लेख्नको लागि मेन के गर्नु पर्यो भन्दा पहिला त हामीले यसलाई फरको एउटा म सिन्टेक्स लेखाइदिन्छु, त्यसपछि तपाईँले हेर्नु होला है। Syntax of for loop. For लुपको syntax कस्तो हुन्छ भने हेर, फर लेखेर यहाँ भेरिएबल नेम दिएर इन लेखेर इटरेबल गरेर यहाँ कोड लेख्ने, कोड ब्लक दिने। यही नै। अब मैले भन्न खोजेको के हो भने हेर, अब इक्जाम्पलमा हामीले इक्जाम्पल 1 लेखौँ। फर I in list बनाऊ, एउटा लिस्ट बनाएर 1 1 2 3 4 5 5 5 के प्रिन्ट गर्ने हामीले एक्सट्र्याक्ट गर्छौँ है भ्यालु। र प्रिन्ट I गऱ्यौँ भने यसले के गर्यो, भ्यालुलाई एक्सट्र्याक्ट गर्यो भन्न खोजेको के। अब यहाँ के हुन्छ, 1 2 3 4 5 प्रिन्ट हुन्छ। ल 1 2 3 4 5 एकुन्टा भ्यालुले के गर्यो, जुन इटरेबल छ त्यसबाट एक्सट्र्याक्ट गर्यो। अब लिस्टलाई हामीले कुनै भेरिएबलभित्र राखिन्थ्यो र त्यहाँ ठ्याक्कै लिस्टको चाहिँ नाम दिन्थ्यो भने पनि हुन्थ्यो कि। फर इक्जाम्पल दोस्रो हामीले चाहिँ इक्जाम्पल लियौँ, हेर दोस्रो इक्जाम्पल लियौँ। अब दोस्रो इक्जाम्पलमा हामीले पहिलोलाई चाहिँ यस्तै ल अब हामीले के गरौँ भने फोर यो लिस्ट छ नि यसलाई डाइरेक्टली कट गरेर एमा राखौँ, is equal to list बनाइदिउँ है। अब यहाँ लेखिदिउँ ए। अब के हुन्छ, अहिले पनि 1 2 3 4 5 नै यहाँ प्रिन्ट भयो। क्लियर स्क्रिन गर्ने, ल।
हामीले यसमा देख्यो हैन। अब के छ भने अब हामीले फर लुप अलि लाउन सिक्यौँ। अब मैले तपाईँलाई रेन्ज भनेको के हो देखाउँछु है। रेन्ज भनेको के हो म तपाईँलाई बताउँछु। रेन्ज भनेको के हो म बताउँछु। यहाँ चाहिँ 2 लेखौँ यसलाई। रेन्ज भनेको के हो भने रेन्जले हामीलाई लिस्ट अफ भ्यालु दिन्छ के। जस्तो रेन्ज लेखेँ भने स्टार्ट स्टप एन्ड चाहिँ हामीले यसलाई भ्यालु दिनुपर्छ। पहिला प्रिन्ट रेन्ज गर्दा के आउँछ हेरौँ है। रेन्जमा त प्रिन्ट गऱ्यौँ भने के आयो, क्लास रेन्ज आयो हैन। अब रेन्जले अब यसरी लेख्यौँ भने क्लासमा एउटा रेन्जमा एउटा आर्गुमेन्ट चाहिँ चाहिन्छ भन्ने हामीले 1 दियौँ। रेन्ज 0 to 1 print भयो। कुनै पनि भ्यालु दियौँ भने 0बाट स्टार्ट हुन्छ भन्ने बुझ्यो हैन। स्टार्ट र स्टप त दिन पाइन्छ, तर हामीले डाइरेक्टली स्टप देखायौँ भने स्टार्ट अटोमेटिक के हुन्छ, 0 हुन्छ। रेन्ज 0 to 5 भयो देख्यो। अब यसलाई के गरौँ भने लिस्टमा राखिदिउँ कि यसरी। अब के होला, अब पनि लिस्टमा त्यही नै आयो हो कि नै। तर मैले यसलाई के गर्छु, लिस्ट लेखेर यस्तो गर्छु। अब हेर यस्तो, अब हेर एउटा लिस्ट चाहिँ बन्छ। रेन्जले हामीलाई आइटम दिन्छ, जति पनि हाम्रो चाहिँ नम्बरहरू चाहिँ राखिन्छ यसमा हैन। विशेष गरी नम्बर राखेपछि यसले 5 लेख्यौँ भने अटोमेटिक 5 चाहिँ एन्ड हो भन्ने बुझेर 0 1 2 3 4 5 यसले 5 ले 4 सम्म सायद है 4 सम्म चाहिँ प्रोभाइड गर्छ। 4 सम्म यसले प्रोभाइड गर्यो। अब स्टप छ नि, स्टेप भनेको अहिलेसम्म एक एक पाइला लेख। अब 2 लेखेँ भने 0 पछि 2 अनि 4 डाइरेक्ट अहिले केही पनि आएन, रुक, 0 2 र 4 यस्तो स्टेप चाहिँ यसले लिन्छ के। हेर 0 आयो ठ्याक्कै दुई पाइला ल्यायो, 1मा नटेकेर 2मा गयो नि दोस्रो पाइलामा, त्यस डाइरेक्ट के हो दोस्रो पाइला लिएको देखाएको छ कि। 0 पछि 1 एउटा पाइला ल्यायो, 2 भनेको दोस्रो पाइला ल्यायो, त्यसपछि 2 पछि 3 चाहिँ नागेर त्यसपछिको अर्को पाइला ल्यायो 4, यसरी गएको छ भनेको रेन्जको कामै यही हो। र स्टेपको काम त्यो पाइला लिने भयो, रेन्जको काम चाहिँ हामीलाई एउटा चाहिँ भ्यालुसम्म चाहिँ हाम्रो आइटम दिने कि। 0 to 5 भन्यो नि, 4 to 5 लेखेको के हुन्छ यहाँ, मैले यहाँ अब यसलाई कमेन्ट आउट गरेर 7 to 9 गरेँ, 7 देखि 8 सम्म मात्र आउँथ्यो। रेन्जको काम यही नै हो, रेन्ज लाएर हामीले लुप युज गर्न सकिन्छ। भनेपछि फर I in range गरेर 10 लेख्यो भने आईको भ्यालु कति होला त, हरेकचोटि 1 देखि बढ्दै बढ्दै गएर 9 सम्म हुन्छ हैन। हेर है 1 देखि 9 सम्म भयो। अब यस्तै गरी प्याटर्नहरू प्रिन्ट गर्ने पनि केस आउँछ, कहिलेकाहीँ प्याटर्न प्रिन्ट गर्न पनि भन्न सक्छु। त्यो अवस्था पनि हामीले यस्तै लुप लगाएर डाइरेक्टली चाहिँ स्ट्रिङ प्रिन्ट गर्ने। स्ट्रिङ कसरी प्रिन्ट गर्ने, दुईवटा डबल कोट्स दिएर हैन, त्यहाँ हामीले कुनै पनि आइटम लेखिन्छ भने त्यो के हुन्छ, स्ट्रिङ हुन्छ। अनि त्यसरी हामीले स्ट्रिङ प्रिन्ट गर्न सकिन्छ। फर लुप त्यसरी कुनै कम्प्लेक्स कुरा थिएन, फर लुपभित्र if else लाउन पनि सकिन्छ हैन। अनि फर लुपमा खासमा ब्रेक कन्टिन्यू चाहिँ हुन्छ कि यसमा यहाँ दिएको छ कि छैन, लुप चाहिँ यसरी चलेको देखाएको छ। ब्रेक भयो, कन्टिन्यू र पास हैन, अनि एल्स छ, एल्स पनि छ, अरू त्यस्तो केही पनि छैन। रेन्जमा -1 लिएको छ, स्टेप चाहिँ यसले पछि लिन्छ भनेको -1 लिएपछि। भनेपछि सुरुमा ब्रेक र कन्टिन्यू हेरौँ है, ब्रेक कन्टिन्यू हेरौँ। अब ब्रेकले के गर्छ, लुपलाई तोड्छ। प्रिन्ट I भइरह अहिलेसम्म ठिक छ हैन, तर if I is equal to 3, यहाँ मैले ब्रेक लेख्दिन पाएँ कि, प्रिन्ट लेखेर ब्रेकिङ the loop लेखेँ भने लुप तोड्दैछु भनेको ब्रेक गरेँ। हेर देख्यो के भयो, यसले ब्रेक गर्यो। अब 0 1 2 भएपछि 3 मा ब्रेक हुन्छ। हेर 0 1 2 3 के भयो, 3 मा के भयो, प्रिन्ट ब्रेकिङ the loop भयो। 3 यहाँ आईमा प्रिन्ट भयो, आई यो, अनि if condition check भयो, ट्रु छ भने ब्रेकिङ the loop भनेर ब्रेक गरिदियो, ब्रेकले लुपलाई तोडिदियो, लुपभित्र लेख्ने है यो ब्रेकले लुपलाई तोड्यो। अब एल्सले के काम गर्छ भने हेर, एल्सले चाहिँ फर र एल्स यस्तै लाइन्छ कि एल्सले के काम गर्छ, फर लुप चाहिँ लुप फिनिस्ड, ब्रेक बिना चल्यो भने चाहिँ यसले फर लुपले के गर्छ, लुप फिनिस्ड भन्छ। यदि ब्रेक लाग्यो कुनै पनि काम यस्तो भयो भने चाहिँ ब्रेकिङ the loop भनेर देखायो हैन। फर एल्स लुप चलेन कि ब्रेक बिना चले पर चल्छ। कन्टिन्यू लेखौँ है यहाँ, अब एलिफ भनेर कन्टिन्युइङ the loop भनेर चाहिँ लेख्दौँ, लेखौँ ल। अब के होला, अब यहाँ हामीले एन्सर हेरौँ है। यदि आई 3 को बराबर छ भने के गर्छ, 0 छ पहिला त हैन, 0 प्रिन्ट भयो, अनि आई चाहिँ 0 बराबर छैन भनेपछि चलेन, त्यसपछि पनि चलेन, त्यसपछि के भयो, नो कन्डिसन मेट भन्यो, 1 मा पनि नै, 2 मा पनि नै, 3 मा कन्डिसन मेट भयो अनि ब्रेकिङ the loop print भयो कि नै, 4 मा भएन, 5 मा भयो, 5 मा के हुन्छ, कन्डिसन मेट भएर डाइरेक्टली कन्टिन्युइङ the loop भन्यो, नो कन्डिसन मेट र लुप फिनिस्ड केही आउँदै आएन हैन। एलिफले हेऱ्यो नि त, सुरुमा हेऱ्यो I is equal to 3 छ छैन, चल्ने कुरो भएन। त्यसपछि आई चाहिँ 5 को बराबर छ, छ भएपछि कन्टिन्युइङ the loop आयो डाइरेक्टली हैन, नो कन्डिसन मेट यताउति प्रिन्ट भएन, अनि डाइरेक्टली 6 आयो, नो कन्डिसन मेट भयो, गर्दा गर्दा लास्टमा 9 मा पनि नो कन्डिसन मेट अनि ब्रेकिङ the अनि लुप फिनिस्ड भन्ने कि एल्स के भयो, यदि ब्रेक बिना चलेको कोड छ भने एल्समा सकिन्छ हैन, एल्स पछि चाहिँ एल्स चाहिँ काम गर्छ भन्न खोजेको है। यदि ब्रेकको बिना चाहिँ लुप चलेको छ भने, यदि ब्रेक आयो बिचमा भने फेरि त्यसो चाहिँ चल्दैन है। अब आफूले चाहिँ मेन हेर्ने हामीले कोड कसरी लेख्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर। अब सबै अब चाहिँ if else लाएँ मैले, यसभित्र चाहिँ वाइल लुप लगाउनु पनि ट्राई गर्न सकिन्छ हैन, अरू काम पनि गयो। यो लुपले भनेको कोड चलाउँछ कि भित्रको कोडलाई, बढी यस्तो कुनै पनि कुरा छैन, लिस्ट लिएर टप्पल लिएर हैन काम गर्न सकिन्छ नि। अब तिन टास्कहरू मैले दिन्छु पछि, जब हामीले यो कोर्स भ्याउँछौँ त्यसपछि टास्कहरू एभाइलेबल हुन्छ, 100वटा क्वेसन सल्भ गर्छौँ जसमा हामीले चाहिँ बेसिकदेखि लिएर अलिकति कुनै हार्ड क्वेसनहरू पनि गर्छौँ। त्यति 100वटा क्वेसन प्र्याक्टिस गर्नु पछि चाहिँ हामीलाई कन्फिडेन्स आउँछ कि मैले अब पाइथनमा कोड लेख्न सक्छु, लजिक बिल्ड गर्न सक्छु। लजिक बिल्डिङ नै ठुलो कुरा हो, लजिक बिल्ड गरेर भने बल्ल हामीले चाहिँ प्रोग्राम बनाउन सकिन्छ। विदाउट लजिक बिल्डिङ त्यो प्रोग्राम बनाउन एकदमै गाह्रो हुन्छ। ल अब लुपमा रिभर्स गर्ने कसरी भन्दा रेन्जमा हामीले रेन्जलाई चाहिँ अलिकति भ्यालु नेगेटिभ प्रिन्ट गर्न ट्राई गरौँ, उल्टै प्रिन्ट गर्न, 10 देखि 1 सम्म प्रिन्ट गर्ने ट्राई गरौँ है। त्यसको लागि के गर्ने, प्रिन्ट गर्ने रेन्ज स्टार्टिङ भ्यालु 10, एन्ड कहाँ होस् -1 मा, स्टेप के होस् यसको -1 स्टेप, उल्टी स्टेप चलोस् के यो हैन। अहिले के गर्छ हेर, रेन्ज 10 -1 -1 प्रिन्ट भयो त किन, किनभने यसलाई हामीले लिस्टै बनाएको छैनौँ हो कि नै, लिस्ट बनाऊँ न। ल अब लिस्ट बनायौँ भने 10 देखि 0 सम्म चाहिँ प्रिन्ट भयो, किनभने -1 त प्रिन्ट हुन्न नि त, एन्डिङ भ्यालु हो नि त -1, त्यही भएर प्रिन्ट भएको छैन। 10बाट स्टार्ट भयो, -1 सम्म पुग्यो, स्टेप कति छ -1 स्टेप लिइरह भनेको के बुझ्यौ। -1 सम्म यसले चेक गरेको कन्डिसन मिलेको कि मिलेको छैन, नेगेटिभ -1 स्टेप चाहिँ यसले लिएको छ कि 10 पछि डाइरेक्ट 9 8 7 -2 लेखेको 10 8 अनि 6 भनेर यस्तै यस्तै हुँदै हुँदै जान्थ्यो। अब यसभित्र हामीले फर लुप लगायौँ भने फर I in भनेर रेन्ज 10 -1 -1 लेख्यौँ भने त्यसरी हामीले उल्टै भ्यालु चाहिँ पाइन्थ्यो, आईको भ्यालु 10 9 8 हुँदै हुँदै आउँथ्यो। अनि कुनै काम पऱ्यो कुनै ठाउँमा लाउनु पऱ्यो भने त्यहाँ युज गर्न सकिन्छ। अरू त त्यस्तो केही पनि छैन। अरू त ब्रेक कन्टिन्यू हेऱ्यौँ हामीले, पास हेरेको छैन, पासले केही नि गर्दैन, प्रोग्राम चाहिँ रोक्न रोक्दैन तर त्यहीँ अड्डिन्छ कि। पासले चाहिँ नल स्टेटमेन्ट हो, nothing happen when the statement pass statement is executed. Pass भयो भने कोडै चल्दैन, केही नै हुन्न कि त्यसमा। एम्प्टी फङ्सन क्लासेसमा चाहिँ पासको युज गरिन्छ हैन। अनि पास चाहिँ भेटायो भने चाहिँ यसमा के हुन्छ भने रिटर्न हुन्छ विथ नल, जिरो, केही पनि रिटर्न हुन्न के। फर इक्जाम्पल अब हामीले चाहिँ यहाँ गएर जुन हामीले बनाएका छौँ यसमा यहाँ पास लेखौँ है, ब्रेकिङ the loop भनेर पास लेखौँ। ल पास लेख्यौँ भने अब यो कोडलाई चलाऊँ, केही पनि भएन। I is equal to 3 छ, ब्रेकिङ the loop भने पास, केही नि काम गरेन अरू केही, बस कोड चलिरह। हेर कोड चलेको चलिरह, कुनै समस्या छैन हैन। पासको पनि त्यही हो, केही त्यस्तो गर्दैन कि फरक काम, त्यही हो। कोड यदि हामीले पुरै एक्सप्लेन गरेको छैन, त्यसको बारेमा लेखेको छैन भने त्यस्तो अवस्थामा पास युज गरेर के फाइदा हुन्छ भने कोडलाई पछि डिफाइन गर्नु पाइन्छ क्या आफूले, पछि चाहिँ डिफाइन गरेर हैन आफूले चाहिँ त्यसको चाहिँ के भन्छ त्यसलाई डिक्लेयर गरिसकेपछि इनिसियलाइज गर्न चाहिँ त्यसमा चाहिँ फङ्सनालिटी लजिक एड गर्नु चाहिँ पाइन्छ। त्यही भएर कहिलेकाहीँ डिइएफ लेखेर फङ्सनको नाम लेखेर पास पनि लेखेको हुन्छ, त्यो पछि फङ्सनालिटी एड गर्नको लागि हो। ल आजको पाइथन क्लास यति नै, धेरै त्यस्तो केही विशेष चाहिँ फर लुप भनेर ओहो भन्ने केही थिएन हैन। अब बेसिकली डिप डाउन गएर इटर अब्जेक्टहरू चाहिँ अनि कसरी काम के गर्यो भन्ने कुरा त्यति विशेष तरिकाले जान्नु जरुरी छैन हैन। जान्ने कुराहरू जे छ मैले चाहिँ भनिदिन्छु। ल त्यति नै थियो, ध्यान दिने अनि प्र्याक्टिस गर्ने, क्वेसनहरू लिट कोडबाट खोजेर अलिकति आफूले सल्भ गर्न खोज्ने अनि टाइम दिने, जति सक्दो धेरै टाइम दिएपछि हामीले बल्ल बुझिन्छ हैन। ल त्यति नै थियो आजको भिडियो, मैले यही एन्ड गर्छु। Thank you so much for watching. यो भिडियो मैले यही एन्ड गरेँ।